हामी सबैले माया गरेको हाम्रो पार्टीको अध्यक्ष र आजको यो कार्यक्रमको प्रमुख अतिथि भाइ मनु घिसिङजी, आज यो कार्यक्रममा यहाँ उपस्थित भएर आफ्नो सारगर्भित वक्तव्य राख्ने मभन्दा पूर्वका पूर्व वक्ताहरू दार्जिलिङका निरज सुन्दाभाइ, कालेबुङका साथी भक्त जैलु अनि मिरिकका भाइ ऋषि थापा, यहाँ चारैतिरबाट आउनुभएका हाम्रा सम्मानित केन्द्रीय समितिका सदस्यहरू, बिन्दुबाट आउने साथी शङ्खमणि राई, पूर्व पार्षद रङ्गपुरका एलबी प्रधानजी, सदर दार्जिलिङ सदरका हाम्रा केबी गुरुङजी अनि विभिन्न ब्रान्चबाट आउनुभएका ब्रान्च कमिटीका सम्मानित सभापतिहरू, महासचिवहरू, जीएनडब्ल्यूका शीर्षस्थ नेत्रीहरू अनि विभिन्न शाखा प्रशाखाबाट यो ठिहीमा फुर्सद निकालेर आउने दाजुभाइ, गोर्खा सन्तान, जीएनएलएफका कर्मठहरू, धेरै दिनपछि आजको कार्यक्रममा तपाईहरूलाई वक्तव्य राख्नुपर्ने एउटा अभिभारा आइलाग्यो। वक्तव्य भन्ने कुरा त सबै पूर्व वक्ताहरूले राखिसक्नुभयो, मैले विशेष राख्नुपर्ने त्यस्तो कुरा पनि छैन। आजको दिन सम्झिँदाखेरि आजको दिनभन्दा पहिले हाम्रा दिवंगत अध्यक्ष, हाम्रो सम्माननीय नेता, गोर्खाको नेता श्रद्धेय सुभाष घिसिङ हामीलाई माया लागेर आउँछ। लथालिङ्ग भइसकेको जातिलाई कसरी जगेडा गर्ने, कसरी सुरक्षा दिने, खाई नखाई 24 घण्टा चिन्तन मनन किसिम गरेर त्यत्रो ठुलो ऐतिहासिक आन्दोलन, 86को आन्दोलन गरेर बङ्गाललाई घुँडा टेक्नु लगाउने हाम्रो आपा, महान आपा हामीले सधैँ छातीभित्र राख्नुपर्छ। हामी पहाडका, मधेसका, भारतका गोर्खाहरूले यस्तो नेता पाउनु हाम्रो भाग्यले मात्र पाएको हो। ठुलो कामहरू गरिसकेर उहाँ बितेर जानुभयो। आज 20 वर्ष पछाडि हेर्दाखेरि यस्तो लाग्छ, यो आपाले भनेको सिक्स सिड्युल यहाँ त्यतिखेर आउन सकेको भएदेखि आज हाम्रो यो गति हुने थिएन। आज चियाबारी चिच्चाई चिच्चाई कहालिएर रुनु पर्ने थिएन। आज हाम्रो पढे लेखेको भाइ बहिनीहरू रुँदै रुँदै घर छोडेर बाहिर पाखा विदेश लाग्नु पर्ने थिएन। आज हाम्रो दार्जिलिङ पहाड झलमल्ल भएको हुन्थ्यो। हामी धेरै अघि बढिसकेका हुन्थ्यौँ। हाम्रैहरूले गर्दाखेरि आज हामी पछि पर्यौँ। दुःख लाग्छ। दिल्ली सरकारले पनि टुलु टुलु हेरी मात्र राखेको छ। हाम्रो गुनासोलाई तत्परतासित काम कारवाही गरिदिइहालेको देखा परेको छैन। सबै ल्याङ ठ्याङ लथा लिङ्ग पहाड, यो अवस्था हामीले हेरिरहनु परेको अहिलेको वर्तमान छ। तर जीएनएलएफ पार्टी जिउँदो छ। जीएनएलएफ पार्टीले मसक्क आँटेर निस्क्यो भनेदेखि असम्भव केही पनि छैन। आज म तपाईहरूलाई यही जनाउँछु कि तपाईँहरू खिन्न नहुनुहोस्, तपाईँहरू दुखी पनि नहुनुहोस्। संसारमा सबभन्दा ठुलो कुरा चाहिँ समय रहेछ। समयले नै सबै कुरा गराउँछ। अब यो सेटलमेन्ट भएको 20 वर्ष पछाडि हामीलाई यस्तो लाग्छ कि सायद अब समय भयो। किनभनेदेखि 7 सालमा छिचिमिरा जस्तै निस्केर सिक्स सिड्युलको विरोध गर्नेहरू आज हाम्रै जातिको मानिसहरूको सराप लागेर हो कि महाकाल बाबाको सिन्चेलको देवीको सराप लागेर हो कि के हो, छत्ता छुल्ल लखा लिङ्ग भता भुङ्ग हराएर गइसकेको हामीले टुलु टुलु देखिरहेका छौँ। आज 20 वर्ष पछाडि सिक्स सिड्युल भन्दाखेरि विरोध गर्नेहरू त यसो हेर्दाखेरि त 5% पनि छैन, 5% पनि छैन, सबको मुखमा ताला लागेको जस्तो भएको छ। ठुलो गल्ती भयो उनीहरूको, ठुलो गल्ती गर्यो। अनि जातिप्रति एकपल्ट यहाँ त्रिपुराको मान्छेहरू आएको थियो। भाइले मलाई तपाईँ दाजु गएर भेटिदिनुहोस् न भन्नुभयो। पार्टी अफिसमा गएर मैले भेटेँ उनीहरूलाई, 6-7 जना आएको थियो। उनीहरूले के भन्यो भनेदेखि हामी त्रिपुराको हामी त्रिपुरीहरूलाई ज्ञान दिने चाहिँ सुभाष घिसिङ हो भनेर भन्यो उनीहरूले। उहाँकोबाट ज्ञान पाएरै हामीले त्रिपुरामा गएर उहाँले देखाएको बाटो हिँडेर चाहिँ हामीले केही आर्जन गर्न सक्यौँ र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न आएको हो भनेर भन्यो। त्यस्तै गरिकन एकपल्ट लद्दाखीहरू आएको थियो, लद्दाखको एमपी आफै पनि आएको थियो। अनि उनीहरूले पनि आएर के भन्यो भनेदेखि हामीलाई यो काउन्सिल चाहिँ कस्तो हो के हो त्यो बुझ्नु चाहिँ दार्जिलिङ गएर सुभाष घिसिङलाई भेट्नु भनेर दिल्लीले पठाएर हामी आयौँ यहाँ। अनि उहाँसित बातचित गरेर चाहिँ हामीले गएर काउन्सिल थाप्यौँ लद्दाखमा। हामीलाई सिकाउने दार्जिलिङ चाहिँ अहिले जहीँको तहीँ रहेछ। हामीले चाहिँ युनियन टेरिटोरी पाइसक्यौँ। हामीलाई सिकाउनेहरू भन्दा हामी त अगाडि बढिसक्यौँ त। दार्जिलिङ पहाडकोहरूले चाहिँ के हेरिराखेको भनेर भन्यो, मलाई त कुरी कुरी पनि लाग्यो। अब त्यो गराउने चाहिँ हामी होइन नि, यो गराउने चाहिँ यो दार्जिलिङको कतै नभएको जान्ने बाटो भएकोहरूले त्यो गरेको, हामीलाई पछि पारेको। अस्ति कालिम्पोङको एकजना जान्ने मान्छेको भिडियो निस्किएको थियो, तपाईँहरूले को कोले हेर्नुभयो होला, मैले हाम्रो जिएनएलको साइटमा पनि पठाइदिएको थिएँ। अहिले 20 वर्ष पछाडि आएर उनले के भन्यो भनेदेखि सिक्स सिड्युल त ठिकै छ नि, अहिले सिक्स सिड्युल भएको भएदेखि हाम्रो जमिन सुरक्षित हुन्थ्यो, बाहिरबाट यो को कोहरू आएर हाम्रो जमिन किन्नु पाउने थिएन। तर त्यसमा दुईटा बुँदा चाहिँ अप्ठ्यारो छ, त्यो दुईटा बुँदा चाहिँ एमेन्डमेन्ट भयो भनेदेखि सिक्स सिड्युल ठिकै छ नि भनेर भन्दै थियो। अनि उनले बुँदा के राखेको थियो भनेदेखि यहाँ चाहिँ ट्राइबल पपुलेसन कम्ती छ, त्यो छोडिएको ट्राइबलहरू जम्मैलाई ट्राइबल बनाएपछि चाहिँ सिक्स सिड्युल ल्यायो भने ठिकै छ नि भनेर भन्दै थियो होइन। त्यो 20 वर्ष अगाडि मदन तामाङ दाजुले कराई कराई विरोध गरेको थियो, बिचरा बितेर गए उनी। उनले जुन विरोध गरेको थियो नि, राम्रो नपढिकन विरोध गरेको थियो। सिक्स सिड्युल भन्दाखेरि बेसिकल्ली अब नर्थ इस्टको लागि बनाएको हो नि त, संविधानमा त्यो धारा त नर्थ इस्टको लागि राखेको हो नि। तर आपाले यो सिक्स सिड्युल ल्याउँदाखेरि चाहिँ त्यसको चेहरा नै बदली भएको छ। नर्थ इस्टको जस्तो छैन नि, सिक्स सिड्युल त हो तर नर्थ इस्टको भन्दा भिन्दै छ। यहाँको आपाले ल्याएको सिक्स सिड्युलमा चाहिँ नन ट्राइबलको लागि पनि पुरा सुरक्षाको इन्तजाम गरेको छ। संसारमा यस्तो काहीँ पनि छैन कि जेनरल कास्टले रिजर्भेसन पाएको, काहीँ पनि छैन। कि त सिड्युल ट्राइबले रिजर्भेसन पाउँछ कि सिड्युल कास्टले रिजर्भेसन पाउँछ, अहिले ओबिसीले पनि रिजर्भेसन पाउँदैछ होइन। तर आपाले ल्याएको सिक्स सिड्युलमा चाहिँ जेनरल कास्टको पनि रिजर्भेसन गरेर ल्याएको थियो। यो त बहुत ठुलो कुरा ल्याएको थियो नि, जेनरल कास्टको रिजर्भेसन। पछाडि जब जेनरल कास्ट ट्राइब हुन्थ्यो त्यति बेला त्यो जेनरल कास्ट रिजर्भेसन उडेर जान्थ्यो, किनभने त्यो सिक्स सिड्युलमा पिरियोडिकल रिभ्यू गर्ने प्रोभिजन थियो, त्यो प्रोभिजन थियो। अनि अर्को विरोध के गरेको रहेछ भनेदेखि अर्को पोइन्ट के राखेको रहेछ भनेदेखि 30% ट्राइबको लागि चाहिँ 10वटा रिजर्भेसन, 70% जेनरलको लागि चाहिँ 15वटा मात्रै भनेर भनेकोले त्यस्तो आँकडा दिएको रहेछ। एकदम मिसलिडिङ हो त्यो। तपाईँले हिसाब गर्नुहोस्, 33वटा म्याथमेटिक्स पढ्नेहरूलाई आइहाल्छ, म्याथमेटिक्स नपढ्नेहरूलाई पनि आउँछ। 33वटा सिट हो यो सिक्स सिड्युलमा, 28वटा इलेक्टेड अनि 5वटा नोमिनेटेड। नोमिनेटेडको पनि भोटिङ राइट हुने, नोमिनेटेडले पनि के पाउने, एक्जिक्युटिभ काउन्सिलरमा भएर जानु पाउने, त्यस्तो नोमिनेटेड। नोमिनेटेडमा 2जना रिजर्भ फर वुमेन, सबै टिक मारेको थियो। 3वटा सिट फेरि फर अनरिप्रेजेन्टेड कम्युनिटिज भनेर दिएको थियो। जो 28 जनामा नआएको कम्युनिटीहरूलाई चाहिँ, 25 जनामा नआएको कम्युनिटीको लागि चाहिँ 3वटा फेरि अलग्गै राखिदिएको थियो। अनि त्यहाँबाट हिसाब गरेर हेर्नुहोस्, 33वटामा 10वटा ट्राइबको कति पर्सेन्ट हुन्छ? त्यही 30% हुन्छ। हिसाब निकाल्नुहोस् तपाईँहरूले। 33वटामा 10वटा त्यही 30% हुन्छ, ट्राइबको पपुलेसन 30% भन्दा बेसी। अनि 33वटामा 10वटा घटाउँदाखेरि 23वटा रहन्छ। 33वटामा 23, तपाईँहरूले हिसाब निकाल्नुहोस्, 69.69% हुन्छ। सम्झिनुहोस् कि 70% नै त 70% पपुलेसनलाई 70% सिट छ। 30% पपुलेसन ट्राइबको थियो, 30% नै सिट छ। त्यसमा केही पनि हेराफेरी केही अप्ठ्यारो गरेको थिएन। तर हाम्रो जनतालाई चाहिँ भ्रममा पार्नुको लागि यताउता के के गरेर बेसिकल्ली विरोध चाहिँ सिक्स सिड्युलको होइन, पोलिटिकल प्राप्तिको लागि विरोध थियो र पोलिटिकल कारणले विरोध थियो। त्यो पनि उसले स्वीकार गरेको रहेछ। त्यो विरोध चाहिँ अब पोलिटिकल कारणले भएको हो भनेर पनि भनेको छ। त उनीहरूको पोलिटिक्सको लागि, त्यो 8-10 जना 15-20 जनाको पोलिटिक्सको लागि हाम्रो पहाडको यत्रो मान्छेलाई आज यो कष्ट दिने, त्यो मान्छेहरूलाई अघि हाम्रो ऋषि भाइले भन्दै थियो, उनीहरूको भोटो राखेर फुक्नुपर्छ भन्दै थियो नि, त्यो दिन आउँदैछ, त्यो दिन टाढो छैन। तपाईँहरू एकदम हौसला गुमाएर नबस्नु, त्यो दिन आउँदैछ। लास्टमा घुमी फेरि हामी त्यहीँ आउनुपर्छ। किनभनेदेखि जुन भारतको संविधान छ, संविधान अनुसार दिने कुरा यही तीनवटा छ। त्यो तीनवटा बाहेक अरू दिने कुरा छैन संविधानमा। त्यही अम्बेडकरले बनाएको संविधान नै हो। कि चाहिँ त स्टेट दिनु पर्यो, कि चाहिँ त युनियन टेरिटोरी दिनु पर्यो, कि होइन भने सिक्स सिड्युल दिनु पर्यो। यही तिनवटा चिज छ। अब स्टेटको कुरा छोडिदिनुहोस्, बङ्गाल मान्दैन। यो के अरे युनियन टेरिटोरी पनि बङ्गाल मान्दैन। केन्द्रको हातमा अरू के छ? यही चिज त छ। घुम्दै फिर्दै मुन्जेटार भने जस्तो त्यही आउँछ। र त्यसको लागि तपाईँहरू तयारी हुनुहोस्। हुन त हामीले यसलाई लिएर उयो बनाएको छैन, कुनै स्ट्राटेजी बनाएको छैन। हाम्रो अप्रेल 5 तारिकसम्म अब यो कालो झन्डा हाम्रो असन्तोष जनाउने त्यो मियाद छ। अब त्यसपछि बसेर हामी बनाउँछौँ। त्यो मियाद सकेपछि केन्द्र सरकारले के गर्ने कसो गर्ने त्यो हेरेर त्यहाँ स्ट्राटेजी बनाउँछौँ। र आजको दिनमा चाहिँ हाम्रो दिवंगत अध्यक्षलाई मेरो तर्फबाट श्रद्धाञ्जली ज्ञापन गर्दै म एक दुईवटा कुरा, यो त्यति बेला सिक्स सिड्युलको आपाले छापेर बाँड्नु भएको थियो, को कसकोमा छ होला, को कसकोमा छैन होला।
सिक्स सिड्युल भएपछि चाहिँ पहाडमा के के गर्ने त्यो कुरा पनि यो एनेक्सरमा लेखेर छापेर बाँड्नु भएको थियो। के के गर्ने, प्रोजेक्टहरू के के हातमा लिने, यो सबै गर्नु भएको थियो। अनि त्यो मध्येबाट म केही तपाईँहरूलाई पढेर सुनाउँछु। List of projects to be taken up by new council. New councilले के के प्रोजेक्ट लिने। Establishment of a cultural complex at Darjeeling to promote and develop hill tradition and cultural heritage. बचाउनु पर्ने हामीले यही थियो नि, हिल ट्रेडिसन, हाम्रो हिलको आचार व्यवहार रीति रीति यो जम्मैको लागि कल्चरल कम्प्लेक्स बनाउने दार्जिलिङ। आज त्यो लाइनमा केही काम भएको छैन। Establishment of super speciality hospital with all modern facilities at Darjeeling and upgradation of sub-divisional and block level hospitals and PHCs. PHCs भनेको public health center. अब यो पनि अहिले अस्पतालहरूको त हरिबिजोग छ नि, के के भइसक्यो होला यो 20 वर्षमा, म तपाईँहरूलाई भन्नु खोजेको थियो। Establishment, improvement of sports infrastructure in district and sub-divisional headquarters. स्पोर्ट्सलाई लिएर सब डिभिजनमा पनि डिस्ट्रिक्टमा पनि स्पोर्ट्सको इन्फ्रास्ट्रक्चरहरू इम्प्रुभ गर्ने अथवा नयाँ बनाउने। Provision of food processing plants, integrated agro processing park and cold storage facilities. लु हेर्नुहोस् त, एग्रिकल्चरको लागि के के प्रोजेक्ट हातमा लिने थिएछ। Development of floriculture in the hill areas. अब फुलको नर्सरीहरूको डेभलपमेन्ट अफ फ्लोरिकल्चर के के भइसक्यो होला फ्लोरिकल्चरमा, कति करोड करोड पैसा हाम्रो भाइ बहिनीहरूले पाउँथ्यो होला गाउँ गाउँमा। Establishment of modern dairy, fishery, horticulture and poultry farms, training centers at different places to encourage youth for self-employment. Self-employment को लागि के के गर्ने भन्दाखेरि मोडर्न डेरी ल्याउने, फिसरिज मत्स्य पालनको केन्द्र ल्याउने, हर्टिकल्चर, हर्टिकल्चर भनेको यो जडीबुटीहरू के केहरू हर्टिकल्चर एन्ड पोल्ट्री फार्म, त्यसको ट्रेनिङ पनि केटाहरूलाई दिने युथहरूलाई, अनि त्यसको फार्महरू पनि खोल्ने, कतिलाई अब कमाई खाने एउटा मेलो हुन्थ्यो होला। Development of adequate infrastructure to promote tourism in council area. टुरिज्मलाई लिएर नयाँ नयाँ इन्फ्रास्ट्रक्चरहरू तयारी गर्ने। Upgradation and strengthening of the existing facilities in veterinary hospitals in council area. अब यो पशु प्राणी, कुखुरा बाख्रा कुकुर बिरालोको ट्रिटमेन्टलाई लिएर भेटरनरी हस्पिटलहरू बनाउने, अपग्रेड गर्ने, अब यो जम्मै एउटा सोचेको थियो नि। अब त्यो फेल भएपछि त्यो मात्रै फेल भएन नि, सिक्स सिड्युल मात्रै फेल भएन, यो जम्मै कुराहरू फेल भयो। अनि सबै कुराहरू ठप्प भयो। दुई चारजनाले पैसा कमायो, अरू सबै हेरेकै हेरेकै भयो। अब आज आउँदाखेरि चाहिँ यो पछाडि फर्केर हेर्दाखेरि विश्वास लाग्छ क्या, दुःख लाग्छ, दुःख लाग्छ हामीलाई। तर दुःख मानेर मात्रै भएन, हामी अगाडि बढ्नुपर्छ। जीएनएलएफ पार्टी अगाडि बढ्छ, यही सन्देश लिएर तपाईँहरू जानुहोस्। आज जीएनएलएफ पार्टी अब सुतेर बस्दैन, अगाडि बढ्छ। यो कालो झन्डा गरेको नै अगाडि बढ्नुको लागि हो। त्यसले गर्दा कोही पनि निराश हुने काम छैन, कोही पनि हतोत्साहित हुने काम छैन। अब हाम्रो अगाडि दुश्मनहरू कोही पनि छैन, मैदान साफ छ। तपाईँहरूले मुठी मात्रै पार्नुपर्छ, एउटा आँट मात्रै लिनुपर्छ, मैदान साफ, आपाको सपना पनि पुरा हुन्छ।
यहाँ गोर्खाको भरेटी पनि बलियो हुन्छ, हाम्रो अस्तित्वको झगडा पनि हुन्छ, सबै कुरा हुन्छ। त्यो दिन अब आयो, तर यसको लागि हाम्रो प्रिसियस 20 इयर्स नष्ट भएर गयो। आजको सन्देश यही हो, हाम्रो मूल्यवान 20 वर्ष चाहिँ खत्तम बनायो यो साइँचुवाहरूले। उनीहरूको मालामाल भयो नि, दुईजना चारजना त मालामाल भयो नि, तर जाति चाहिँ भड्कालामा जाटियो। र आज यही सन्देश दिएर जानुहोस्, योभन्दा बेसी मेरो भन्नु केही छैन। यो थीमा बेसी भाषण सुनेर पनि मात्रै पनि हुँदैन, होइन? चूडान्त कुरा हाम्रो अध्यक्ष पनि सायद बोल्नुहुन्छ कि के गर्नुहुन्छ, चूडान्त कुरा उहाँले पनि बोलिदिनुहुन्छ। अनि आउने दिनमा अप्रेल 5 तारिक आउँदा नआउँदा हाम्रो चूडान्त कार्यक्रम पनि तयारी भएको हुन्छ। चूडान्त कार्यक्रम हामी कति अगाडि बढेको हुन्छौँ, के हुन्छ त्यो गाउँभर सबैले रुखपात चरा चुरुङ्गी सबैले चाल पाएको हुन्छ। यही कुरा भन्दै तपाईँहरू सबैलाई अब आउने नयाँ वर्षको शुभकामना पनि दिएर आउने दिन तपाईँहरूको राम्रो होस्, राम्रो हुनेछ भन्ने एउटा आश्वासन पनि दिएर मेरो यो छोटो कुरा यतिमै शेष गर्छु। अलिक सर्दी लागिरहेको छ मलाई, त्यसले गर्दाखेरि मलाई साह्रै बोल्ने इच्छा पनि भइराखेको थिएन।